दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ भन्ने विषयमा हामीले निकै महत्त्वपूर्ण प्रश्नको सहित हामीले समाचार उपस्थित पारेका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ समाचार। जापानमा अब सबै म्यान पावरले कामदार पठाउन पाउने। राष्ट्रिय सभा चुनावमा सम्भावित 5 समीकरण को को मिल्दा कस्तो आउला त नतिजा। पर्यटन आगमन उच्च कीर्तिमानबाट चुक्यो। नेपाल 2025मा भित्रियो 11,58,000। काङ्ग्रेसमा चुलियो कलह, विशेष महाधिवेशनतर्फ अघि बढे गगन र विश्वप्रकाश शर्मा। काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समिति बैठक बस्दै जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री ओलीलाई पत्रचार गर्ने। समानुपातिक तर्फको बन्द सूची काङ्ग्रेसमा चरम असन्तुष्टि। राजनीतिक होइन वा सांस्कृतिक फाट, युवा नै अघि सर्नुपर्छ प्रधानमन्त्री। सन् 2025मा 11,58,000 पर्यटक भित्राउने भारतको योजना थियो। भारत सफल भयो तर नेपाल सफल हुन सकेन। सरकारले निकोलस भुसालसँग वार्ता गर्दै प्रधानमन्त्रीका मुख्य सल्लाहकारको नेतृत्वमा समिति गठन। डेडलाइन 21 फागुनमा 51 प्रकारका निर्वाचन सामग्री प्रयोग हुने। निर्वाचन आयोगले अहिलेसम्म के के काम गर्यो भन्ने कुरा विवरण सहित पेश। गृह मन्त्रालयलाई सुरक्षा अधिकारीकै प्रश्न, वर्दी छैन, गाडी छैन, कसरी गर्ने उच्च मनोबलको काम। चुनावी तालमेलका लागि सिट बाँडफाँडको गृहकार्यमा लोकतान्त्रिक मोर्चा। देउबाले भेट्न मानेनन् गगन र विश्वप्रकाश शर्मा अहिलेसम्म। काठमाडौँमा 65 लाख चोरी गरी भागेका एक व्यक्ति दाङबाट समाति आरोपित। न्यायाधीशलाई धम्की दिने राजकुमार विरुद्ध भक्तपुरमा पनि मुद्दा। सरकारले आइतबारसम्म सम्झौता नगरे आन्दोलन गर्छौं दुर्गा प्रसाई। राजनीति होस् वा सांस्कृतिक फास्ट ट्र्याकमा युवा नै अघि सर्नुपर्ने प्रधानमन्त्रीको भनाई। प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो संस्कृति नभुल्न र भावी सन्तानलाई पनि मौलिक सम्पदा हस्तान्तरण गर्दै लैजान आग्रह गरेकी छिन्। हिजो नेपाल मगर संघको एक प्रतिनिधि मण्डलसँगको भेटमा उनले आफ्नो मौलिक सांस्कृतिक र संस्कृति र परम्पराको जगेर्ना गरी नयाँ पिँढीमा हस्ताक्षर गर्दै लैजानुपर्ने धारणा व्यक्त गरेकी हुन्। संघका अध्यक्ष ज्ञानेन्द्र पुन मगरको अध्यक्षतामा आएको टोलीले प्रधानमन्त्री कार्कीलाई आउँदो माघे संक्रान्तिमा शुभकामना आदान प्रदान कार्यक्रममा सहभागी हुन निम्तो दिएको थियो। निमन्त्रणा प्रदान गर्न टोली आफ्नो परम्परागत अनुसार सगुन सहितको बालुवाटार पुगेको थियो। संस्कृति पहिचान झल्किने गरी परम्परागत पोसाकमा आएको टोलीसँग कुराकानीमा प्रधानमन्त्री कार्कीले अब राजनीतिक होस् वा सांस्कृतिक फास्ट ट्र्याकमा युवा नै अगाडि सर्नुपर्ने बताएकी छिन्। विविध मौलिक परम्परा र संस्कृति हाम्रा मूल्य मान्यता हुन्, जगेर्ना गर्नुपर्छ भन्दै उनले यस्तो सन्देश दिएकी छन्। रमेश लेखकको स्थान हद फुकुवा गरिएको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व गृहमन्त्री रमेश लेखक विरुद्धको स्थान हद फुकुवा भएको हो। भदौ 23 र 24 गते जेनजी आन्दोलन हुँदा गृहमन्त्री रहेको लेखकमाथि सरकारले गठन गरेको उच्च स्तरीय जाँचबुझ आयोगले स्थान हद लगाएको थियो। बुधबार पूरक बयान लिइसकेसँगै आयोगले उनी विरुद्धको स्थान हद फुकुवा गरेको हो। आयोगले बिहिबार गृह मन्त्रालय मार्फत स्थान हद फुकुवा गरेको जानकारी गराएको छ। गत असोज 12 गते बसेको आयोगको बैठकले स्थान हद लगाउने निर्णय गरेको थियो। वास्तविक जेनजी रुवाएर चुनाव हुन सक्दैन, दुर्गा प्रसाईको टिप्पणी। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले नक्कली जेनजी बोकेर सरकार चुनावमा जान लागेको आरोप लगाएका छन्। जेनजी आन्दोलनमा सहभागी 37 भन्दा बढी समूहका सक्कली जेनजीलाई रुवाएर सरकार चुनावमा जान नसक्ने बताएका छन्। प्रधानमन्त्री सुशीला कार्की सहितको उपस्थितिमा बिहिबार सिंहदरबारमा भएको वार्तापछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रसाईले भने 1100 भन्दा बढी जेनजी जेलमा छन्। केही नक्कली जेनजीलाई साथमा लिएर सरकार वास्तविक जेनजी रुवाएर अघि बढिरहेको छ। जेनजी रुवाएर 21 फागुनमा चुनाव सम्भव छैन, जेनजीको आँसु लाग्नेछ। वार्तामा प्रसाईसँगै केही जेनजीका प्रतिनिधि पनि सहभागिता थिए। उनीहरूले आफ्ना 1100 सय भन्दा बढी साथीहरू विभिन्न अभियोगमा थुनामा रहेको भन्दै तत्काल रिहाको माग समेत गरेका थिए। जेनजीका भाइ बहिनीहरूले जेनजी आन्दोलन मार्फत तत्कालीन भ्रष्ट सरकारलाई ढालेर र त्यसलाई सरकार सत्ताच्युत पारेर बनाएको सरकारले अहिले जेनजीहरूलाई हेर्न छाडेको भन्दै यति बेला दुर्गा प्रसाईले आफ्नो आक्रोश पोखेका छन्। अहिले हाम्रा 1100 साथी जेलमा छन् र तपाईहरूले न भ्रष्टलाई कारवाही गर्न सक्नुभयो न अपराधीलाई समाउन नै सक्नुभयो। यसको प्रधानमन्त्रीले जवाब दिनुपर्ने भन्दै यति बेला दुर्गा प्रसाईले जवाब मागेका छन्। देखिनुभयो, मलाई थाहा छैन जेनजीहरूले उठाएका मुद्दा र मेरा मुद्दा एउटै हुन्, जसरी पनि यो माग पूरा हुनु पर्दछ। वार्ताको क्रममा जेनजी प्रतिनिधिले सरकार बाहिर रहँदा 5 दिनभित्र भ्रष्टाचारीलाई कारवाही गर्न सकिन्छ भनेर दिएको अभिव्यक्तिमाथि पनि प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। त्यसमा प्रधानमन्त्रीले निहित प्रदर्शन गरेको प्रसाईको भनाइ छ। एकजना एकजना बहिनीले सरकार बाहिर रहँदा 5 दिनमै भ्रष्टाचार कारवाही गर्न सकिन्छ भन्नुभएको होइन प्रधानमन्त्री, त्यस्तै रहेछ, ठाउँ रहेछ, यस्तै रहेछ। जब प्रधानमन्त्रीमा पुगिन्छ सबै भुलिन्छ, प्रधानमन्त्रीमा के रहेछ त्यसको जवाब पनि दिनुपर्ने बताएका छन्। किनभने यो जेनजीबाट बनेको सरकार हो, जेनजीकै नै माग पुरा भएनन् भने चुनाव के को लागि र किन अस्तित्व चुनावको लागि भनेर हिँडिरहेको भन्दै दुर्गा प्रसाईले यसको जवाब प्रधानमन्त्री सुशीला कार्कीले दिनुपर्ने बताएका छन्। रविसँग 60 लाख धरौटी माग्ने जिल्लाको आदेश उच्चबाट सदर भएको छ। उच्च अदालत पाटनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने एवं अरू आरोपितहरूलाई धरौटीमा छाड्ने जिल्ला अदालतको आदेशलाई सदर गरेको छ। न्यायाधीशहरू खडानन्द तिवारी र दीपक कुमार खरेलको अदालतले स्वर्णलक्ष्मी सहकारी ठगीको मुद्दामा जिल्ला अदालत काठमाडौँले आदेश सदर गरेको छ। गत 2 माघ 2081 मा जिल्ला अदालत काठमाडौँले लामिछानेलाई 60 लाख धरौटी बुझाएमा छाड्न आदेश दिएको थियो। रासपामा कुलमान र बालेन पक्ष कसरी समायोजित हुँदैछन् त? राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा उज्यालो नेपाल पार्टी र काठमाडौँका मेयर बालेन्द्र शाह सहमति भएसँगै दुई पक्षीय रासपाको केन्द्रदेखि तल्लो तहसम्म समायोजित हुने भएको छ। बालेन र उज्यालो नेपाल पक्षलाई पार्टी संरचनामा समायोजनको मोडालिटी तय गर्न तीन पक्षीय समिति कार्यदल पनि गठन गर्न लागि छ। रासपाको नेतृत्व चुनाव चिन्ह झण्डा स्वीकारेर उज्यालो नेपाल र काठमाडौँका मेयर बालेन शाह पक्षसँग रासपासँग एकता गर्ने छलफल र तयारी भएको थियो। तीन पक्षको मिलनमा तीन जनाको पदीय भूमिका निश्चित भए पनि अन्य पदमा नेताहरूको व्यवस्थापनका सन्दर्भमा छलफल अघि बढिरहेको समेत छैन। सभापति रवि लामिछाने पछिको वर्गीयतामा बालेन हुने निश्चित भएको छ। प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता र भावी प्रधानमन्त्रीका रूपमा अघि सार्ने व्यक्ति बालेन हुनेमा तिनै पक्ष सहमति भएका छन्। रासपा उपसभापति डाक्टर स्वर्णिम वाग्ले भावी प्रधानमन्त्रीको उम्मेद्वार बनेर प्रस्तुत गरिसकेपछि सभापति पछिको वर्गीयताले बालेनलाई न्याय हुने हुँदा त्यसै अनुसारको सहमति बनेको बताएका छन्। उपसभापति वाग्लेले न्युज नेपाल टिभीसँग भने 13 पुसमा भनेका थिए रवि लामिछाने पछिको दोस्रो वर्गीयतामा एउटा वरिष्ठ नेताको ओहदामा बालेन नै रहनुहुनेछ। रवि बालेन सहमतिमा बालेनको वर्गीयता टुङ्गो लागेपछि उनी पक्षबाट केन्द्रीय समितिमा कति संख्यामा जोडिने बारेमा पनि सहमति उल्लेख गरिएको छैन। 13 पुसमा रवि लामिछाने बीच भएको सहमतिमा भनिएको छ, बृहत एकता पश्चात पार्टीको संगठनात्मक संरचनालाई थप सक्षम र फराकिलो बनाउन युवा अभियन्ता एवं अनुभवी विज्ञहरूलाई समुचित समायोजन गर्दै जिम्मेवारी तोक्दा योग्य समावेशिता र सार्वजनिक छविलाई सुधार हुने देखिएको छ। एकता प्रक्रियामा संलग्न नेता शिशिर खनाल समायोजित हुने पक्षबाट प्रतिशतमा पनि आधार थप्ने पनि विषयमा संवाद भइरहेको छ। अनुभवी विज्ञ जेनजी सक्षम केही व्यक्ति केन्द्रीय समितिमा थपिनुहुन्छ। खनालले न्युज नेपालसँग भने रासपाका नेताहरूका अनुसार बालेन र उज्यालो नेपालबाट थपेर केन्द्रीय समितिको आकार 100 को हाराहारीमा पुर्याउने तयारी छ। उज्यालो नेपालको सिंगो कमिटी नै समायोजन हुने नहुने रासपाका नेताहरूले जानकारी गराएका छन् र उज्यालो नेपालमा 71 जना केन्द्रीय कमिटी छन् र रासपाको विधान अनुसार 121 जना केन्द्रीय सदस्य हुने व्यवस्था छ। अन्य दुई पक्षबाट केन्द्रीय सदस्यहरू थप गर्दा समेत विधान अनुसार पूर्ण आकारको केन्द्रीय समिति भने गठन नहुने रासपाका नेताहरूले जानकारी दिएका छन्। 66 जना केन्द्रीय समितिबाट पार्टीले कार्यवाही गरेका, राजीनामा दिएका लगायतका घटेर हाल 65 जना रहेको जानकारी दिएको छ। उक्त संख्यामा केन्द्रीय सदस्य मनोनित गरेर बढीमा 100 जनासम्म पुर्याउन सकिने नेता खनाल बताउने गरेका छन्। प्रतिनिधि सभाको उम्मेद्वार चयनमा छलफल गर्नका लागि अरू दुई पक्षबाट केन्द्रीय सदस्य थप हुन आवश्यक हुने बताएका छन्। उज्यालो नेपालबाट रासपामा प्रवेश गरेका ऊर्जा मन्त्री कुलमान घिसिङ र रासपामा उपसभापति हुने भएका छन् भने रासपा र उज्यालो नेपाल बीचमा सहमति हुँदा कुलमान उपसभापति हुने सहमति उल्लेख गरिएको छ। रवि बालेनपछि तेस्रो वरीयतामा कुलमान रहने चर्चा पनि रहिरहेको छ। उपसभापति कुलमान अरू दुई उपसभापति डीपी अर्याल र डाक्टर स्वर्णिम वाग्लेसँग समान वर्गीयता हुने रासपाका नेताहरूले जानकारी दिएका छन्। नेता खनाल भन्छन्, अल्फाबेटको आधारमा नामहरू अघि पछि लेख्ने गरेका छौँ। अल्फाबेटको अनुसार कुलमानको नाम अघि आएको हुँदा सहमतिमा 3 जनामा अघि राखिएको पहिलो वर्गीयता होइन। उज्यालो नेपालसँग एकता गर्नु अघि नै न्युज नेपाल टिभीसँग कुरा गर्दै उपसभापति स्वर्णिम वाग्लेले उनी जोडिए पनि उपसभापतिमा समान वर्गीयता हुने बताइसकेका थिए। बालेनसँग सहमति जुटेसँगै त्यति बेला स्वर्णिमले भनेका थिए, अहिले हामी दुईजना उपसभापति बराबर समान वर्गीयतामा छौँ। हामीले अन्य कोही उपसभापति आउनुभयो भने पनि त्यही क्याटेगोरीमा राखेर हामीले फराकिलो बनाएर काम गर्नेछौँ। उपसभापति पदमा कुलमान निश्चित भएपछि उज्यालो नेपालबाट कति जना जोडिने बारेमा निकालिसकेको छैन। अझै रासपा उज्यालो सहमति हुँदा पनि बालेन भित्र्याउँदा उल्लेखनीय सहमति अनुसार नै बुँदा राखिएको छ र रासपा उज्यालो सहमतिमा भनिएको छ, उज्यालो नेपालको अभियानलाई अपनत्व लिई राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रमहरूसँग जोड्दै एकता पश्चात पार्टीको सङ्गठनात्मक संरचनालाई थप सक्षम र फराकिलो बनाउन उज्यालो नेपाल पार्टीमा आबद्ध युवा अभियन्ता एवं अनुभवी विज्ञहरूलाई पनि समुचित संयोजन गर्दै जिम्मेवारी तोक्दा योग्यता, समाजसेविता र सार्वजनिक छविलाई आधार मान्ने गरेको छ। उज्यालो नेपाल र बालेन पक्षबाट समायोजित गर्नका लागि तीन पक्षीय एउटा कार्यदल बनाएर यसले बनाएको छ भने मोडालिटीको आधारमा सदस्य थप्ने विषयमा आन्तरिक छलफल भएको छ।